साथीहरू, युकेमा 45,000 सिजनल वर्कर भिजा खुलेको छ। साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ, 45,000 छ युकेमा सिजनल वर्क भिजा। सो छिटोभन्दा छिटो अप्लाई गर्नु होला साथीहरू। जति छिटो अप्लाई गर्नुहुन्छ हजुरले, त्यति छिटो हजुरको जब लाग्ने चान्स बढी हुन्छ। नमस्कार साथीहरू, welcome to my channel. सबै साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। म हुँ विष्णु प्रसाद काफ्ले र हजुरहरू हेर्दै हुनुहुन्छ विष्णु इन्फो ब्लग। साथीहरू, फेरि पनि म हजुरहरूको सामने उपस्थित भइसकेको छु अर्को एउटा राम्रो र महत्त्वपूर्ण इन्फर्मेसन भिडियो लिएर। र आजको यो भिडियो हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। सो भिडियोलाई अन्तिमसम्म राम्रोसँग हेरिदिनु होला र बुझ्नु होला साथीहरू। सो साथीहरू, आज म हजुरहरूको सामने लिएर आएको छु युके सिजनल भिजामा केही अपडेट भएको छ र त्यो अपडेट के हो, हामी त्यसैको बारेमा आज यो भिडियोमा कुरा गर्छौँ। र हजुरहरूलाई म भन्न चाहन्छु कि युकेले अझै 5,000 भिजा थपेको छ र अहिले युके सिजनल भिजामा 45,000वटा भिजा छ साथीहरू। र यो एकदमै राम्रो र सुनौलो अवसर हो युके सिजन भिजामा जानको लागि। सो जति पनि साथीहरूले अप्लाई गर्नुभएको छ या गर्नुभएको छैन, तिनी साथीहरूले छिटोभन्दा छिटो अप्लाई गर्नुहोला साथीहरू। जुन जुन साथीहरू युके सिजनल भिजामा जानुभएको छ, उहाँहरूले थाहा छ कि यसमा कति राम्रो कमाइ हुन्छ 6 महिनामा। र 6 महिनामा कमाइ गरेर कतिपय साथीहरू घर फर्किसक्नु भएको छ र कतिपय साथीहरू जान लाग्नुभएको छ। सो यसमा अप्लाई गर्नको लागि साथीहरू, हजुरसँग केही होइन, एउटा युरो फर्मेटमा सिभी र कभर लेटर हुनुपर्छ साथीहरू। हजुरहरूसँग सिभी र कभर लेटर बनाएर हजुरले यसमा सजिलै अप्लाई गर्न सक्नुहुन्छ साथीहरू। सो ढिलो नगरिकन हजुरले छिटोभन्दा छिटो यसमा अप्लाई गर्नु। जति छिटो अप्लाई गर्नुहुन्छ हजुरको, त्यति छिटो युके जाने चान्स बढी हुन्छ साथीहरू। ले छिटोभन्दा छिटो यसमा अप्लाई गर्नु साथीहरू। र आजको यो भिडियोमा मैले हजुरलाई बताउँछु कि कुन कुन रिक्रुटमेन्ट एजेन्सीहरू छ जसले नेपालदेखि सिजन भिजा युकेमा कामदार लैजान्छन्, कसले लान्छ, कसले लाँदैन, यो सम्पूर्ण जानकारी मैले आज हजुरलाई यो भिडियोमा दिन्छु। सो साथीहरू, प्लिज भिडियोलाई यदि नयाँ हुनुहुन्छ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु र साथै साथ यसलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। सो साथीहरू, यहाँ हजुरले हेर्न सक्नुहुन्छ, मैले यो गभर्मेन्टकै साइट हो, युके गभर्मेन्टको। यहाँ 38,000 टेम्पररी थियो पहिला, त्यसपछि 2,000 भिसा थपेको है। त्यसपछि 2,000 भिसा थप्यो। अहिले यो हेर्नुहोस्, युके गभर्मेन्ट साइटकै हो। UK government provide best to horticulture industry criteria of seasonal worker. यो हेर्नुहोस्, 45,000 भिसा, 5,000 भिसा फेरि थपेको छ साथीहरू। 5,000 भिसा फेरि थपेको छ। अर्को पनि छ, म हजुरलाई साइट देखाउँदैछु साथीहरू। यसै गरी मैले हेर्नुहोस्, अर्कोमा एउटा सर्च गर्दाखेरि यहाँ हेर्नुहोस्, 45,000 seasonal worker visa made available for 2023 है। यहाँ हेर्नुहोस्, मैले यो सर्च गरेर हेर्दाखेरि पनि, किनभने अब धेरै जसो न्युजहरू पनि, किनभने मैले हजुरलाई युकेको गभर्मेन्ट साइटमा पनि देखाइसकेँ। र यहाँ हेर्नुहोस्, यो साइटमा पनि मैले गएर हेर्दाखेरि यसमा पनि त्यही लेखेको छ। यहाँ हेर्नुहोस्, 45,000 seasonal visa made available for 2023 है। यहाँ हजुरले हेर्न सक्नुहुन्छ, मैले अर्को एउटा खोलेको छु। यो 40,000, यो हर्टिकल्चरलाई छोडेर हो। यहाँ के के दिएको छ यहाँ, सिजनल वर्कर भिजा भनेर यहाँ हजुरले हेर्न सक्नुहुन्छ। How to find a job with the UK seasonal visa. यसमा म for a company in the UK is available sponsor job seeker visa, it's to have been registered in the UK Home Affair. अब यहाँ मेन कुरा के हो भनेपछि कुन कुन रिक्रुटमेन्ट एजेन्सीहरू छ जसले युके सिजनल भिजामा नेपालदेखि लिएर जान्छ या युके सिजनल भिजामा स्पोन्सर गर्छ भन्ने। यहाँ फर्स्टमा छ हजुरको एजी रिक्रुटमेन्ट एन्ड म्यानेजमेन्ट, हामी सबैलाई थाहा भएको हो साथीहरू। अनि त्यसपछि चाहिँ हजुरको कोन्कोर्डिया युके डट लिमिटेड भनेर, तर कोन्कोर्डियाले अहिले मान्छे लगेको छैन है। यसै त अहिले नेपालको मान्छे छ। यसको बारेमा म हजुरलाई पछि बताउँछु। त्यसपछि चाहिँ फ्रुटफुल जब लिमिटेड है, हब्स लेबर एन्ड सोल्युसन लिमिटेड, प्रोफर्स लिमिटेड र आरी पिपल लिमिटेड। मैले यसमध्ये हजुरलाई एउटामा अप्लाई गरेर देखाउँछु। जस्तो मानौँ न, मैले एउटा लिएँ आरी एजी रिक्रुटमेन्ट एन्ड म्यानेजमेन्टमा। मैले हजुरलाई अहिले अप्लाई गरेर देखाउँदैछु है त। सानो साथीहरू, म एजी रिक्रुटमेन्टमा आइसकेको छु। हजुरहरूलाई सबैलाई थाहा होला कसरी अप्लाई गर्ने, तर जुन जुन साथीहरूलाई थाहा छैन, उहाँ साथीहरूलाई म भन्न चाहन्छु, यसरी गरेर हजुरले गुगलमा एजी रिक्रुटमेन्ट हान्नु होला। एजी रिक्रुटमेन्ट हानिसकेपछि हजुरको एउटा लिङ्क आउँछ, त्यसमा agrecruitment.eu भनेर हुन्छ। त्यसपछि हजुरहरूले यहाँ हेर्नु होला, यहाँ अप्लाई नाउमा क्लिक गर्नुहोस् है। अप्लाई नाउमा क्लिक गरिसकेपछि यसको एउटा सिस्टम के छ भने चाहिँ यसमा हजुरले रजिस्टर गर्नै पर्छ जसरी भए पनि। अनि अब यसमा आयो हजुरको, मैले आफ्नो फेरि एउटा गरेर हेराउँदैछु है त। जस्तो मैले हजुरले आफ्नै गरिदिन्छु है त, विष्णु प्रसाद है। यहाँ मैले दिएँ आफ्नो सरनेम। यहाँ मेरो साथीहरू इमेल आइडी जान्छ है। यहाँ मैले आफ्नो इमेल आइडी दिएँ, मेरो फोन नम्बर दिँदैछु 779812500570। यहाँ हेर्नुहोस्, मैले आफ्नो नम्बर दिएँ है। अनि प्लिज नेसनालिटीमा अलवेज यही हाल्नु होला साथीहरू। हेर्नुहोस्, ध्यानसित हेर्नुहोस्, मेरो नाम, सरनेम, इमेल, फोन नम्बर अनि नेसनालिटी के हो है, त्यो दिएँ मैले। अब हामीले यहाँ हेर्नुहोस् अदर हाल्नुपर्छ, किनभने यो कन्ट्रीमध्ये हामी छैनौँ, हामीले अलवेज अदर चुज गर्नुपर्छ। प्रिफर्ड ल्याङ्ग्वेज के हो हाम्रो, इङ्ग्लिस हामीले चुज गर्छौँ है। अब कन्ट्री अफ रेसिडेन्स भनेको नेपाल है साथीहरू। अनि त्यसपछि हजुरले हेर्नुहोस् यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेर यसमा अप्लाई गर्नुभयो भने यहाँ हजुरको हेर्नुहोस्, thank you for message, it's has been sent, यो हजुरको रजिस्टर भइसकेको छ। अब यसमा इमेल कसरी गर्ने हो त भनेपछि यहाँ हजुरले तल जानुहोस्, यहाँ तल जानुभयो भने यहाँ हेर्नुहोस् यसको इमेल आइडी यहीँ छ साथीहरू। यहाँ जस्तो हेर्नु होला, यसलाई हजुरहरूले के गर्नुपर्छ भने चाहिँ कपी गरेर इमेलमा गएर हजुरले आफ्नो सिभी र कभर लेटर हालेर अप्लाई गर्न सक्नुहुन्छ साथीहरू है। साथीहरू, एउटा जरुरी सूचना म हजुरहरूलाई भन्न चाहन्छु कि कोन्कोर्डियामा जतिजनाले अप्लाई गर्नुभएको छ या गर्नेवाला हुनुहुन्छ, यो कोन्कोर्डिया भन्ने एउटा रिक्वायरमेन्ट एजेन्सी हो। जस्तो कि मैले हजुरलाई अगाडि पनि देखाएँ कि कुन 6वटा एजेन्सी छ जसले स्पोन्सरसिप गर्छ, त्यसमध्ये कोन्कोर्डिया पनि हो। र कोन्कोर्डियामा जाँदाखेरि साथीहरू, मैले विगतको दिनमा एउटा इमेल गरेको थिएँ यो कम्पनीलाई कि नेपालदेखि मान्छे लगेको छैन, किनभने नेपालदेखि धेरैजनाले अप्लाई गरेछन् र यसको रिप्लाई अहिलेसम्म आएको छैन भन्दाखेरि यहाँ हेर्नुहोस्, contact an agent in your country भनेको छ है। यहाँ हेर्नुहोस् साथीहरू, contact an agent in your country below. So अब हाम्रो कन्ट्रीमा कुन एजेन्ट छ, यो नेपालको एजेन्ट छैन साथीहरू। यहाँ हेर्नुहोस्, यिनीहरू जति पनि छन् यिनीहरू सबै अर्को अर्को देशहरूको लागि छन्। सो मैले विगतको दिनमा हजुरलाई भनेको थिएँ कि जस्तो ग्रिनमा है हामीले कुनै एउटामा अप्लाई गरेर गर्नुको लागि मैले हजुरलाई बताएको थिएँ, तर त्यसबाट हामीलाई रिप्लाई आउँदैन साथीहरू। र जतिजनाले अप्लाई गर्नुभएको छ यसमा केही स्क्याम हुनु पनि सक्छ है। सो एकदमै ख्याल गर्नुहोला। र यो भनेको छ नेपालको एजेन्ट अहिले यसमा छैन, त्यही भएर यसमा अप्लाई गरेर त्यति खास हजुरको रेस्पोन्स नआउने चान्स बढी हुन्छ। सो अरू अरूमा हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ साथीहरू है। सो जति छिटो हुन्छ हजुरहरूले सिभी र कभर लेटर बनाएर अप्लाई गर्नु साथीहरू। र आशा गर्दछु कि आजको यो इन्फर्मेसन हजुरलाई एकदम राम्रो लाग्यो होला। र जति हजुरलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज यसलाई एउटा लाइक गरिदिनुहोस् र साथै साथ च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। यति भनी म हजुरहरूसित बिदा लिन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला र हेर्दै गर्नुहोला विष्णु इन्फो ब्लग। धन्यवाद।